आफूले आफूलाई गायक त म कहिले यो जुनीमा त मान्दै मान्दिनँ हेर्नुहोस् होइन। म एउटा पर्फर्मर हो र म क्रिएटिभ चाहिँ छ मसँग है। एउटा चाहिँ क्रिएसन गर्नको लागि चाहिँ ममा चाहिँ धेरै किसिमका कुराहरूले चाहिँ म धेरै किसिमको कुराहरूलाई चाहिँ औँलाएर चाहिँ मैले चाहिँ एउटा एक्स्ट्रा क्रिएटिभ चाहिँ निकाल्छु, त्यो चाहिँ मसँग छ। र गायकी अब मैले भने म पहिला पनि भनिरहेको छु म गायक होइन होइन, म एउटा चाहिँ राम्रो पर्फर्मर हो। म आफूले गाउने गीत चाहिँ म बनाउँछु। त्यही त आलु गायक भन्नको चाहिँ अब आलु जेमा पनि मिसाउँदा चाहिँ सुइटेबल हुन्छ होइन। मेरो गीत अब मेरो स्वर अब फिल्ममा मिसाउँदा पनि सुइटेबल भइरहेछ होइन, यता अब दोहोरीतिर मिसाउँदा पनि सुइटेबल भइरहेछ र पपतिर पनि सुइटेबल भइरहेछ। त्यो भएको हुनाले आलु भन्न बित्तिकै अब धेरै कुराहरूमा सुइटेबल हुने कुरा हो। त्यो भएको हुनाले म आफूले आफूलाई त्यो सोचेँ होला।
एकचोटि फसिसकेर हो कि हो, तपाईँ बोल्नलाई एकदम धेरै एकदम रुड तरिकाले बोलिदिने मान्छे हो, जे छ मनमा त्यही बोलिदिने मान्छे हो होइन?
दुर्गेश सुध्रे हो नि त होइन।
दुर्गेश सुध्रेकै हो, त्यही सोध्नु थिएँ मैले, दुर्गेश सुध्रेकै हो अथवा फेरि पनि फस्नु छैन भनेर हो कि हो है?
यस्तो अब तपाईँको धेरै कुराले फरक पार्दो रहेछ के। मेरो टार्गेट के हुन्छ भनेपछि स्टेजमा गइसकेपछि कोही मान्छेले मलाई हेरिरहेछ भनेपछि त्यो मान्छे नाचेको छैन भने मलाई उसलाई नचाउनै पर्छ के। उसलाई हेरी हेरी होइन एउटा मन्टो पनि हल्लाउने भए पनि बनाउनु मेरो चाहिँ त्यो क्यापेसिटी चाहिँ ममा चाहिँ छ जस्तो लाग्छ कि होइन। अनि कतिपय महोत्सवहरूमा जान्छु, जाँदाखेरि कोही मान्छे यस्तो गरेर बसिरहेको हुनुहुन्छ अनि उहाँलाई टार्गेट गरेर गाउँछु, उहाँ चाहिँ उफ्रिहाल्नुहुन्छ। त्यो भएको हुनाले अब मेला महोत्सवमा सबैभन्दा ठुलो कुरो मेला महोत्सवमा रमाइलो गर्न जाने हो, अनि त्यो रमाइलो चाहिँ गराउनु पर्छ है भन्ने मेरो चाहिँ सिद्धान्त हो। त्यो भएको हुनाले अब मेरा गीतहरू पनि अलिक त्यस्तै खालको पनि छन् होइन। अब अलिकति एनर्जी आउने गीतहरू पनि छ, अनि स्टेजलाई टार्गेट बनाएर स्टेज नै टार्गेट गरेर बनाएको गीत हो होइन। मेरो पहिल्यैदेखि राम्रो छ उसँग, पहिल्यैदेखि राम्रो छ। हामी बोल्छौँ, बहिनी भन्छु, दाइ भन्छ, केही कुराहरू सुझाव सल्लाहहरू होइन मसँगबाट पनि लिइरहन्छ। अब गीतकै कुराहरूमा पनि धेरै कुराहरू, अब यो गीतमा पनि अब धेरै अब आएर चाहिँ धेरै होइन, उसले चाहिँ केही भनेन, आयो उसको पारिश्रमिकले है गीत गायो गयो। उसको गर्नुपर्छ काम, सबैले आफ्नो पारिश्रमिक आफ्नो चाहिँ होइन यो यही क्षेत्र हो भनेपछि कसैसँग दुश्मनी ल्याएर चाहिँ हुनेवाला केही पनि छैन। सानो इन्डस्ट्री छ, मिलेर काम गर्ने हो भन्ने सोचाइ हुनु पर्यो। त्यो समीक्षामा भयो। अब दुश्मनहरू अब कहाँ म दुश्मन हो भनेर आउँछ त होइन, दुश्मन भनेर म आउँदैन, अगाडि आउनुहुन्न होइन। त्यही हो, अब कोही कोही कामको क्रममा दुश्मन हुन्छन्, कोही अब हरेक हरेक ठाउँमा आफ्नो आफ्नो दुश्मन हुन्छन्। त्यो भएको हुनाले अब मलाई जहाँसम्म लाग्छ सबै अब मित्र नै हो जस्तो लाग्छ। मैले एउटा कन्टेन्ट मात्रै क्रिएट गरेँ हो। के हो तिम्रो नाम बहिनी परिचय पाम, हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम, कता हिँडेको हो बिजुली बालेर, हट भएर पट भएर ब्युटी भएर तिमी क्युटी भएर, हामी हेरेको हेरै, हामी हेरेको हेरै, हामी हेरेको हेरै।
जस्तै अब यो दुश्मन हेरेको हेरै भनिरहँदाखेरि तपाईँलाई विभिन्न प्रश्नहरू त आउँछन् नै होइन? अब पुराना कुराहरू पनि जोडिन्छन्, किनभने धेरै समयपछि धेरै अन्तरालपछि अब समीक्षा जस्ता कलाकारहरूसँग तपाईँ जोडिनु भएको छ र यसरी फाड्नु भएको छ, दुश्मनलाई नै टार्गेट गरेर बनाउनु भएको छ। अब एउटा कुरा तपाईँले जोड्नुपर्छ, किनभने आज तपाईँसँग भेट भएपछि जस्तो कुनै समय पल्साले तपाईँको बारेमा एउटा स्टाटस लेखेर उहाँ हिरासत अथवा भनौँ जेलमा पस्नु भएको थियो। दाइ यसलाई चाहिँ आज तपाईँले कसरी भन्नुहुन्छ अथवा त्यो सिनारियो के थियो
अब यो सिनारीमा चाहिँ के हुन्छ भन्दाखेरि कि मलाई थाहा छ कि उसलाई थाहा छ कि भगवान्लाई थाहा छ।
स्टाटसको बारेमा? तपाईँलाई थाहा भएरै सोधेको।
अनि त्यही त म नभन्ने यो कुरा, किनकि अब होइन यो कुरा अब जे हुनु भइसक्यो होइन, त्यो कुराहरूलाई अब कोट्याएर पनि काम छैन।
किन दाइ?
दुश्मन हेरेको हेरे अहिले स्टेजदेखिबाट टिकटकदेखिबाट युट्युबमा एकदमै धेरै रुचाइएको गीत नै दुश्मन हेरेको हेरे नै छ होइन। दुर्गेश थापा दाईलाई एकदमै धेरै स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you so much सम्पूर्ण मिडियामा धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण दर्शक श्रोताहरूलाई।
धेरै पछाडि नै फ्री हुनुभएको होला जस्तो लाग्छ मलाई चाहिँ दुर्गेश दाई हो।
फेरि त आज पनि होइन, अब एकछिनमा प्रोग्राममा जानुपर्छ। अब जस अब मिडियादेखि लिएर सबैलाई टाइम म्यानेज गर्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यो भएको हुनाले अब बहिनीहरूले अब पहिल्यैदेखि होइन दाइ एकचोटि एउटा इन्टरभ्यू गरौँ भन्ने थियो, अनि त्यही भएर आज चाहिँ एउटा समय मिलाएर हामी एउटा दर्शक श्रोताहरूसँग केही कुरा, केही भनाइ कुराहरू, केही गीतको सक्सेस कुराहरू, केही अनसक्सेस कुराहरू हामी गर्छौँ।
एकदमै सोचेभन्दा पनि राम्रो रेस्पोन्स पाउनुभयो होइन दुश्मन हेरेको हेरेबाट?
होइन, एउटा कुरा के हुन्छ भने काम गर्दै जाँदाखेरि सुरुवातमै हामी चाहिँ हरेक मान्छेले आशा बोकेर हुन्छ होइन, हरेक चिजको आशा बोकिरहेको हुन्छ। केही काम गर्दैछ भने म यहाँबाट चाहिँ यति चाहिँ धेरै नै आशा बोकिरहेको हुन्छ। अनि त्यो भएको मैले पनि यो गीतबाट आशा बोकेको थिएँ, दर्शक श्रोताले मन पराइदिनु भयो, अब मेहनत पनि गरेको थिएँ, त्यो भएको हुनाले पनि होला आज सक्सेस छ।
करोड क्लबमा लगभग लगभग अब छुन छुन लाग्यो भनौँ गीतले।
अब दर्शक श्रोताको माया अझै बढ्यो भने अझै अब धेरै लाग्दैन, अब एक हप्तामा पुग्छ।
झन् धेरै क्रेज बढेको हो दुश्मन दाईको। हुन त क्रेज थियो नै, तर अहिले झन् धेरै के त्योभन्दा दुश्मनले गर्दाखेरि होइन।
दुश्मन दाइको होइन, त्यस्तो होइन, मैले खास दुश्मन भन्ने एउटा चाहिँ कन्टेन्ट हो होइन। जस्तो फिल्ममा अब कसैलाई चाहिँ कुनै फिल्मको नाम चाहिँ अब त्यही होइन हुन्छ नि, अब त्यही किसिमको नाम राख्यो भने अब यसलाई गर्न खोजेको भन्न त मिलेन, त्यो फिल्मको कन्टेन्ट हो। मैले पनि यो गीतको कन्टेन्ट हो, मैले कसैलाई त्यो टार्गेट गर्न खोजेन।
तर टार्गेट गरिएको भन्ने आरोपहरू त छ नि त तपाईँलाई।
त्यो त अब भन्नेले भन्नुहुन्छ होइन, भन्नेलाई भन्न दिनुपर्छ होइन। अब भिडियो आइसक्यो थाहा पाइहाल्नु नि तपाईँहरूलाई मैले कुन कन्सेप्टमा बनाएको रहेछु र किन बनाएको रहेछु भन्ने कुरो दुश्मन भन्ने गीत एउटा
दुश्मन हेरेको हेरे गीतको चाहिँ अर्को सेक्वेन्स आउँछ कि यसको पार्ट 2 चाहिँ हेर्न पाउँछौँ हामीले?
होइन। अब पार्ट 2 सिक्वेन्स चाहिँ आउँदैन, अब त्यहाँ सबै कोल्याप्स नै भइसकेपछि अब आउने कुरा भएन। मेरो भन्दा अब त्योभन्दा पनि राम्रो गीत आउँछ,
तयारीमा चाहिँ हुनुहुन्छ।
तयारीमा छौँ।
यो दुश्मन हेरेको हेरे गीत निकाल्दै गर्दाखेरि चाहिँ यो हजुरको चाहिँ कतिको दुश्मनहरू छन् भनौँ न, तपाईँको लाइफमा कतिको पाउनुहुन्छ?
दुश्मनहरू त होइन, हरेकको लाइफमा दुश्मन नभइकन त अगाडि बढ्न पनि सकिँदैन र हरेक मान्छेको दुश्मन हुन्छ। तपाईँको इभन कि तपाईँको जनावरको त दुश्मन हुन्छ होइन। अब तपाईँको चाहिँ मृगलाई बाघले खान्छ होइन, मृगको दुश्मन बाघ हो होइन। अब त्यस्तै अब तपाईँको हरेकको दुश्मन हुन्छ, त्यही भएको हुनाले सबैजनालाई म्याच भएको हुनाले पनि यतिको मन पराइदिनु भएको जस्तो लाग्छ मलाई।
ओके, जस्तो दाइ यति धेरै आलोचना खेप्ने कलाकारमा पर्नुहुन्छ कि तपाईँ होइन, विवादित परिरहनुहुन्छ बेला बेलामा के के कुराहरूले आफ्नै गायकीपनले पनि विवादित पर्नुहुन्छ। तर जब दुश्मन हेरेको हेरे गीत आइसकेपछि दुश्मन भएकाहरू पनि अलिकति साइड लागेका हुन् कि क्या हो, दुर्गेशले त यस्तो गीत निकाल्यो भन्ने नि भएको छ, कतिको रिलिफ फन चाहिँ कतिको भएको छ यो गीत आएपछि?
म त्योतिर चाहिँ ध्यान दिँदिनँ होइन, म चाहिँ आफ्नो काममा ध्यान दिने हो। मैले काम कस्तो गरेँ र बजारमा मैले कस्तो काम दिएको छु भन्नेमा म आफूले आफूलाई चाहिँ विश्वास गर्छु कि मैले यस्तो काम दिनुपर्छ र अहिलेसम्म दिएको पनि छु जस्तो लाग्छ होइन। र मलाई अब खास चाहिँ अब धेरै मिडियाहरूले पनि सोधेको कुरा हो यो होइन। अब तपाईँले दुश्मनलाई टार्गेट गर्नुभयो, यो गर्नुभयो होइन कि हरेक मान्छेको दुश्मन हुन्छ, केही न केही क्षेत्रमा हुन्छ क्या उहाँको होइन। बिजनेसदेखि लिएर हरेक कुरामा तपाईँको फ्यामिलीहरूमा पनि दुश्मन भइरहेको हुन्छ। त्यो भएको हुनाले हरेक जो कोहीलाई पनि मिल्ने भएको हुनाले एउटा टाइटल राखेँ मैले।
त्यो लगत्तै गीतमा पनि एउटा के भन्नुभएको थियो भने मेरो गीत चाहिँ अब फिल्ममा बिक्न थालेको छ समथिङ यस्ता खालका शब्दहरू तपाईँले चयन गर्नुभयो। त्यो लगत्तै गीतमा पनि गीत फिल्ममा पनि गीत आइहाल्यो कि साँच्चीकै कसलाई केन्द्रित गरेर गर्नुभएको जस्तो देखिन्छ नि। अब चाहिँ कोही पनि छैन, अब दुर्गेश मात्रै छ यहाँ चाहिँ इन्डस्ट्रीमा भन्ने देखियो कि।
होइन, मैले अब दुश्मन हेरेको हेरे एउटा चाहिँ एटिट्युड गीत हो नि त होइन। अब त्यसमा मैले शब्द के हाल्ने त होइन। अब मैले त्यहाँ चाहिँ अब अलिकति एक्स्ट्रा शब्द हालौँ न, अब त्यो तँलाई मार्छु तँलाई काट्छु भन्ने धेरै आयो नि त होइन। तर मैले चाहिँ यसमा चाहिँ अलिकति आफूले आफूलाई अलि एटिट्युड टाइपले चाहिँ प्रेजेन्ट गरौँ नि त यो गीतको वर्डिङ चाहिँ भन्ने हिसाबले ठ्याक्क अब रसु दुर्गा पनि गीत चलेको पहिला छमाया छपक्का पनि चलेकै हो। अनि त्यसपछि अहिले आएर अब रङ्गीको पनि सबैजनाले धेरै तारिफ गर्नुभएको छ त्यो गीतको। त्यो भएको हुनाले हेर्दै जाब इन्डस्ट्रीमा को चाहिँ धेरै टिक्छ, आजभोलि दुर्गेशको गीत फिल्मतिर बिक्छ भन्न खोजेको चाहिँ तपाईँले एउटा चाहिँ दर्शक श्रोताहरूलाई पनि जानकारी दिएको के दुर्गेश थापाको गीत चाहिँ फिल्मतिर पनि बिकिरहेको छ है भन्ने कुरा थाहा नहुने नि हुन सक्नुहुन्छ नि कति। दुर्गेशले गीत पनि बनाउँछ र है, फिल्ममा जाने गीत पनि बनाउँछ र भन्ने कतिको मनसाय पनि हुन्छ नि त। ओहो दुर्गेशले फिल्ममा पनि गीत गर्दो रहेछ भन्ने एउटा।
जस्तो अब कुनै समय तपाईँलाई चाहिँ गीतको गायकीपन नजान्ने गायक होइन किन गीत गाएको होला पनि भन्ने गरिन्थ्यो। अब अहिले त तपाईँलाई खोजिन्छ क्या, तपाईँ आफैले पनि भन्नुभएको छ होइन, दिग्गज दिग्गज कलाकारहरूले पनि मलाई एउटा गीत बनाइदेऊ भन्नुभएको छ तपाईँकै गीतमा पनि। भनेपछि यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? अब चाहिँ म दुर्गेश थापा सक्सेसफुल भयो है, सक्सेस लेभलमा पुग्यो है भन्ने लाग्छ अहिले यतिखेर आएर?
म आफूले आफूलाई गायक त म कहिले यो जुनीमा त मान्दै मान्दिनँ हेर्नुहोस् होइन। म एउटा पर्फर्मर हो र म क्रिएटिभ चाहिँ छ मसँग है। एउटा चाहिँ क्रिएसन गर्नको लागि चाहिँ ममा चाहिँ धेरै किसिमका कुराहरूले चाहिँ म धेरै किसिमको कुराहरूलाई चाहिँ औँलाएर चाहिँ मैले चाहिँ एउटा एक्स्ट्रा क्रिएटिभ चाहिँ निकाल्छु, त्यो चाहिँ मसँग छ। र गायकी अब मैले भने, म पहिला पनि भनिरहेको छु, म गायक होइन होइन, म एउटा चाहिँ राम्रो पर्फर्मर हो। म आफूले गाउने गीत चाहिँ म बनाउँछु, म आफूले गाएको पनि छु। कति कुनै कुरा कुनै गायकीमा सुट पनि गर्छ, कुनै गायकीमा सुट पनि गर्दैन।
तपाईँले एउटा अन्तर्वार्तामा भन्नुभएको थियो कि तपाईँ आफैले पनि म आलु गायक हो भन्नुभएको छ क्या, त भन्नुको रिजन के हो? तपाईँ आलु नै हो?
त्यही त, आलु गायक भन्नको चाहिँ अब आलु जेमा नि मिसाउँदा चाहिँ सुइटेबल हुन्छ होइन। मेरो गीत अब मेरो स्वर अब फिल्ममा मिसाउँदा पनि सुइटेबल भइरहेछ होइन, यता अब दोहोरीतिर मिसाउँदा पनि सुइटेबल भइरहेछ र पपतिर पनि सुइटेबल भइरहेछ। त्यो भएको हुनाले आलु भन्न बित्तिकै अब धेरै कुराहरूमा सुइटेबल हुने कुरा हो। त्यो भएको हुनाले म आफूले आफूलाई त्यो सोचेँ होला।
पक्कै पनि जस्तो देखाउँछ भने पछिल्लो समयका तपाईँको गीतहरूले चाहिँ सानसाना बालबालिकादेखि ठुला ठुला वृद्ध आमा बुवाहरूलाई पनि नचाएको छ, झुमाएको छ, रमाइलो गरेको छ। अब पछिल्लो समयकै कुरा गरौँ न, जस्तो स्टेज प्रोग्रामहरूकै कुरा गरौँ, यति धेरै नचाउनु भएको छ दर्शकहरूलाई। दुर्गेश थापा यदि त्यो स्टेजमा पुगेन भने त्यो महोत्सव पनि खल्लो जस्तो बनेको छ दाइ, के भन्नुहुन्छ?
मेरो टार्गेट के हुन्छ भनेपछि स्टेजमा गइसकेपछि कोही मान्छेले मलाई हेरिरहेछ भनेपछि त्यो मान्छे नाचेको छैन भने मलाई उसलाई नचाउनै पर्छ कि, उसलाई हेरी हेरी होइन एउटा मन्टु पनि हल्लाउने भए पनि बनाउनु मेरो चाहिँ त्यो क्यापेसिटी चाहिँ ममा चाहिँ छ जस्तो लाग्छ कि होइन। अनि कतिपय महोत्सवहरूमा जान्छु, जाँदाखेरि कोही मान्छे यस्तो गरेर बसिरहेको हुनुहुन्छ अनि उहाँलाई टार्गेट गरेर गाउँछु, उहाँ चाहिँ उफ्रिहाल्नुहुन्छ। त्यो भएको हुनाले अब मेला महोत्सवमा सबैभन्दा ठुलो कुरो मेला महोत्सवमा रमाइलो गर्न जाने हो, अनि त्यो रमाइलो चाहिँ गराउनु पर्छ है भन्ने मेरो चाहिँ सिद्धान्त हो। त्यो भएको हुनाले अब मेरा गीतहरू पनि अलिक त्यस्तै खालको पनि छन् होइन। अब अलिकति एनर्जी आउने गीतहरू पनि छ, अनि स्टेजलाई टार्गेट बनाएर स्टेज नै टार्गेट गरेर बनाएको गीत हो। त्यो भएको हुनाले पनि अब दर्शक श्रोतालाई मनदेखि नाच्न मन लाग्छ जस्तो लाग्छ।
तपाईँ आफै पनि अलिकति एग्रेसिभ हुनुहुन्छ, गीत पनि एग्रेसिभ एग्रेसिभ पनि भन्नुहुन्छ आफैले होइन। अनि त्यो महोत्सवतिर कहिलेकाहीँ त्यो एकदम तानातान लुछाचुँडी देखिन्छ क्या, जस्तो लफडा भएको जस्तो देखिन्छ। तपाईँ त्यहाँ पुगेपछि लफडै हुन्छ त, के हो खासमा कुरो?
यस्तो हो, खासमा चाहिँ अब फ्यानहरू फोटो खिच्न आउनुहुन्छ, आयोजकहरूलाई हम्बे हम्बे पर्छ, त्यो अब सबैजनालाई फोटो खिचाएर साध्य हुँदैन। त्यो भएको हुनाले अब भिडभाड हुने, खासै त्यस्तो लफडा त हुँदैन, अब जस रमाइलो हुन्छ म गएको बेलामा
ओके, ल अब थोरै सन्दर्भ जोडिहाल्नुपर्छ म मेला महोत्सवकोमा। तपाईँ एउटा सहयोगी मन पनि हुनुहुन्छ क्या, आफैमा पनि बेला बेलामा सहयोग गरिरहनुहुन्छ होइन। त्यो मेला महोत्सवमा चाहिँ प्रायः जसो तपाईँले चाहिँ अरूको पनि हुन्छ होला, त तपाईँको चाहिँ व्यक्तिगत रूपमै खुलस्तै पारेर दिनुहुन्छ क्या, जस्तो कोही व्यक्तिलाई सहयोग गर्नुहुन्छ क्या होइन, शारीरिक अवस्थामै कोही कमजोर हुनुहुन्छ भने उहाँलाई सहयोग गर्नुहुन्छ त कसरी आउँछ यो मनोबल, यो आत्मबल, उहाँलाई सहयोग गर्नुपर्छ भन्ने?
होइन। यस्तो हामीले त्यहाँबाट 100% लिइरहेछौँ भनेपछि हामीले चाहिँ 10% दिँदाखेरि हामी रित्तिँदैनौँ होइन। उहाँहरूको पनि अब मलाई चाहिँ अब कस्तो भनेपछि म गीत गाइरहेको हुन्छु, कोही अलिकति असहायहरू नाच्न आउनुभयो भने जस्तो आइराख्नुहुन्छ होइन, आउनुभयो भने अब मेरो मनदेखि नै पहिला उहाँको चाहिँ अब घर फ्यामिली बुझ्छु अब होइन। अनि घर फ्यामिली बुझ्दाखेरि अलिकति नाजुकै छ भनेपछि मेरो पारिश्रमिकबाट केही पर्सेन्ट काटेर उहाँलाई त्यहीँ स्टेजमै बुझाइदिएर अनि आउने गर्छु। र त्यही हो, अब हामीले अब मैले त्यतिखेर त्यहाँ पनि भनिरहेको हुन्छु, केही समस्या पऱ्यो भने पछि मलाई कल पनि गर्नु भनेर त्यहाँको कोही कोअर्डिनेटरलाई चाहिँ कन्ट्याक्ट छोडेर आउने गर्छु म।
अब मेला महोत्सवकै कुरा गर्दाखेरि यही कुरा सन्दर्भ जोड्दै गर्दाखेरि चाहिँ तपाईँका युवती फ्यानहरू पनि धेरै हुनुहुन्छ क्या होइन, सँगै उफ्रेर सँगसँगै नाचौँ भन्ने हुनुहुन्छ। अनि एउटा प्रोग्राममा त तपाईँले भन्नु पनि भएको छ, मेरो घरको बुढी रिसाउला है भन्ने भन्नुभएको छ। कतिको आउँछन् दाइ, कतिको आइपर्छन् त्यस्ता फ्यानहरू, युवती फ्यानहरू चाहिँ?
अब यस्तो हो, अब मेरो चाहिँ अब प्रायः जसो अझ केटाहरू चाहिँ धेरै फ्यान छ, यङ जेनेरेसन चाहिँ होइन, युवतीहरू पनि हुनुहुन्छ, आउनुहुन्छ। अनि त्यसपछि अब सबैलाई थाहा छ I'm married भन्ने कुरा होइन, मेरो छोरा पनि छ भन्ने कुरा हुन्छ नि। अनि उहाँहरू त्यो मेरो छोरा थाहा पाइसकेपछि उहाँहरूको अँगालो, उहाँहरू आएर मलाई अँगालो मार्नु भनेको एउटा फ्यान र आर्टिस्टको कन्भर्सेसन हो जस्तो लाग्छ मलाई होइन। त्यो भएको हुनाले मैले नै त्यही अनुसारले लिन्छु, उहाँहरूले पनि त्यही अनुसारले लिनुहुन्छ।
कहिलेकाहीँ डर लाग्दैन घरमा श्रीमती हुनुहुन्छ, लेडिजहरू त्यसरी आउनुहुन्छ
अहिले अब यस्तो हो, श्रीमतीमा भर पर्ने कुरा हो। मेरो श्रीमतीले अब त्यस्तो कुराहरू खोज्नुहुन्न होइन, अहिलेसम्म खोज्नु भएको पनि छैन। अब कति कुराहरू अब सेलिब्रिटीको अब यस्तो कुराहरू भइरहेको हुन्छ, कोही फ्यानहरूले किसै गरिरहेको हुन्छ, कोही कोही फ्यानले हक मारिरहेको हुन्छ। त्यो कुराहरूलाई उहाँले खै अब मलाई केही भन्नुहुन्न होइन, अब त्यही हो, बुझाकी हुनुहुन्छ।
जस्तो बुझाकी हुन्छ भन्ने गर्दाखेरि कहिले एउटा केही कुनै एउटा त्यस्तो इन्सिडेन्ट छ जस्तो भाउजूले अथवा हजुरको श्रीमतीले चाहिँ यस्तो चाहिँ नगर है, यो चाहिँ म चाहिँ सहन सक्दिनँ है, म चाहिँ हेर्न सक्दिनँ है भन्ने खालको त्यस्तो केही छ?
त्यस्तो छैन, अहिलेसम्म भन्नुभएको छैन।
प्रियङ्काकै केसमा पनि अस्ति हामीले त्यो पैसाको सिन पनि मैले फर्स्टमा उहाँलाई नै देखाएको हो, अनि कस्तो राम्रो भन्नुभयो होइन। त्यो भएको हुनाले सायद श्रीमतीको कारणले नै होला मलाई यो फिल्डमा कमब्याक हुनको लागि धेरै अप्ठ्यारो परेन, एकदम सजिलो भएछ। उहाँले चाहिँ बुझिदिनुहुन्छ, अब सेलिब्रेटी हो, आर्टिस्ट हो, हरेक कुरा गर्नुपर्छ भनेर उहाँले अब नेपाली मात्रै नभएर हिन्दी इङ्ग्लिस मुभीहरू पनि हेरिरहेको हुनुहुन्छ, त्यो देखेर पनि होला। अब सबै कुरा अब
ओके, जस्तो स्टेज कार्यक्रमतिर दुर्गेश दाई हिँडिरहँदाखेरि कुनै कुनै स्टेजमा चाहिँ गीत गाउन दिएन रे भन्ने हल्लाहरू पनि आइरहेको हुन्छ नि दुर्गेश दाई, त्यस्तो छ स्टेजतिर?
त्यस्तो त छैन, त्यस्तो भएको भए त तपाईँहरूलाई थाहा भइहाल्थ्यो होला नि, कि थाहा भयो?
होइन, त्यस्तै सुनेर हल्ला गाईगई हल्ला सुनेको भए भएर चाहिँ कुनै महोत्सवमा भर्खरै मात्र सकिएको महोत्सवमा चाहिँ दुर्गेशलाई चाहिँ त्यहाँ गीत गाउन दिएको थिएन भन्ने हल्ला चाहिँ सुनेको थिएँ मैले कता कताबाट।
छैन खै अहिलेसम्म त्यस्तो भएको छैन। त्यस्तो भयो भने त अडियन्सले त्यहाँ बसिखानै हुँदैन नि। दुर्गेश थापा भनेर टिकट काटेर छिर्ने अनि भोलि दुर्गेश थापा नै भएन भने त आयोजकलाई नै गाह्रो हुन्छ नि त।
यो दुश्मन हेरेको हेरे गीत प्रसङ्गमा हामी जाँदै गर्दाखेरि चाहिँ समीक्षा पनि जोडिनु भएको छ, एल्ना चौहान पनि जोडिनु भएको छ होइन। जस्तो समीक्षासँग चाहिँ दुर्गेशको सम्बन्ध राम्रो छैन भन्ने हल्ला थियो, दुश्मनकै कुराहरू थिए नि त यहाँ। र ठ्याक्क तपाईँ र समीक्षाको चाहिँ गीत आइरहँदाखेरि चाहिँ अब कतिपय दर्शकहरूलाई पनि अब यो भ्रमबाट मुक्त हुनुभयो भनौँ न। समीक्षासँग चाहिँ साँच्चैकै तपाईँको पहिल्यैदेखिबाट सम्बन्ध राम्रो थियो कि या थिएन कि बिचमा तपाईँहरू मिल्नु भएको?
होइन, मेरो पहिल्यैदेखि राम्रो छ उसँग, पहिल्यैदेखि राम्रै छ। हामी बोल्छौँ, बहिनी भन्छु, दाइ भन्छ, केही कुराहरू सुझाव सल्लाहहरू होइन मसँगबाट पनि लिइरहन्छ। अब गीतकै कुराहरूमा पनि धेरै कुराहरू, अब यो गीतमा पनि अब धेरै अब आएर चाहिँ धेरै होइन, उसले चाहिँ केही भनेन, आयो उसको पारिश्रमिक ल्यायो, गीत गायो गयो। उसको गर्नुपर्छ काम, सबैले आफ्नो पारिश्रमिक आफ्नो चाहिँ होइन, यो यही क्षेत्र हो भनेपछि कसैसँग दुश्मनी ल्याएर चाहिँ हुनेवाला केही पनि छैन। सानो इन्डस्ट्री छ, मिलेर काम गर्ने हो भन्ने सोचाइ हुनु पर्यो। त्यो समीक्षामा भयो।
ओके, अब यति राम्रो सहकार्य बनेको छ समीक्षासँग होइन, यो भ्रम एउटा लागेको थियो त्यो क्लियर गर्नुभएको छ। अब तपाईँ आफैले विभिन्न अन्तर्वार्ता भन्नुभएको छ कि पहल शाहसँग पनि हामी मिलेसम्म काम गर्छौँ भन्नुभएको छ। व्यस्तताका बावजुद हामीले काम गरेका छैनौँ, मिलेसम्म काम गर्छौँ भन्नुभएको छ। यति कुरा भनिदिनुहोस् त, जस्तो कुनै समय तपाईँले गल्ती गर्नुभएको थियो त यो टिमसँग, तपाईँलाई के लाग्छ?
होइन, मैले त थिएन, मैले भने नि पहिलाको दिनमा पनि छैन भनेको छु, अहिले पनि छैन र भविष्यमा पनि छैन कि। मैले भने नि म मनदेखि भन्न चाहन्छु कि होइन, अब कुनै कुराले अब यस्तो लाइफमा यो कुराहरू घटना घट्यो होइन, यो घटिसकेपछि मलाई चाहिँ के लाग्छ भनेपछि यो कुरालाई अब घटिसक्यो घटनालाई फेरि यो कोट्याउनुपर्छ भन्ने जरुरत पनि छैन, सबै आफ्नो आफ्नो काममा फर्किए होइन। त्यो भएको हुनाले मैले गल्ती गरेको थिएन र छैन र कहिले गर्ने पनि छैन।
तपाईँका दुश्मनहरू चाहिँ साँच्चीकै भन्नुपर्दाखेरि छन् कि छैनन् त?
अब दुश्मनहरू अब कहाँ म दुश्मन हो भनेर आउँछ त होइन, दुश्मन भनेर म आउँदैन, अगाडि आउनुहुन्न होइन। त्यही हो, अब कोही कोही कामको क्रममा दुश्मन हुन्छन्, कोही अब हरेक हरेक ठाउँमा आफ्नो आफ्नो दुश्मन हुन्छन्। त्यो भएको हुनाले अब मलाई जहाँसम्म लाग्छ सबै अब मित्र नै हो जस्तो लाग्छ। मैले एउटा कन्टेन्ट मात्रै क्रिएट गरेँ हो।
ओके, अब यो भनिरहँदाखेरि तपाईँकै गीत युट्युबको ट्रेन्डिङमा आउँदाखेरि तपाईँसँगै एकजनाले बाटो छोड्नु भएन, प्रकाश सपुतले होइन, ए सरी तपाईँले बाटो छोडिदिनु भएन, यहाँ पनि दुश्मन क्रिएट भयो क्या हो भन्ने पनि बुझे दर्शकहरूले यो रिपोर्ट बन्दै गर्दाखेरि। प्रकाशसँग चाहिँ दुश्मनी कस्तो छ त?
प्रकाश त अब भाइ हो, अब के दुश्मनी हो नि। अब प्रकाश भाइको फिल्म आउँदैछ होइन, अब फेरि एक त फेरि बागलुङ्गे पऱ्यो होइन, अब बागलुङ्गे अब एउटै ठाउँको पऱ्यो भनेपछि अब हामीले एक अर्कोलाई सपोर्ट गर्नुपर्छ।
एउटै गाउँको।
हिजो मेरो ट्रेनिङ वानमा थियो, आज भाइको ट्रेनिङमा छु, म खुसी छु। भाइको फिल्म आउँदैछ, फिल्ममा पनि हामी मजाले बसन्त भनेर होइन प्रचार प्रसार गरौँला, हामी मिलेर जानुपर्छ जहाँसम्म लाग्छ।
जस्तो यहाँ साङ्गीतिक क्षेत्रकै कुरा गरिरहँदाखेरि चाहिँ the voice of Nepal season 6मा चाहिँ हाम्रो खेम सेन्चुरी दाई लोकदोहोरी क्षेत्रबाट कोचको भूमिका निर्वाह गर्न चाहिँ the voice of नेपालमा जानुभएको छ र पछिल्लो टाइममा चाहिँ विवादमा पनि मुछिनु भएको छ। बजर चाहिँ खुट्टाले दबाउनु हुन्थेन भनेर चाहिँ धेरै दर्शकहरूले नेगेटिभ कमेन्टहरू पनि गर्नुभएको छ। कतिले अब साथ दिनुभएको छ, कतिले अब विरोध पनि गर्नुभएको छ। तपाईँले पनि हेर्नुभयो पक्कै पनि, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
यस्तो हो, क्याम्प भाइले बजाएर त्यो नराम्रो गरे होइन होइन, अब यहाँभन्दा अगाडि पनि बजाइरहेको हो होइन। अब भाइले पनि त्यही सिक्यो होला होइन, पहिलाको ठुला बडाले जे गर्ने सानाले त्यही गर्ने त हो नि होइन। त्यो भएको हुनाले अब भाइले अब आफूभन्दा अग्रजहरूले त्यही गर्नुभएको थियो, मैले पनि त्यही गर्नुपर्छ भनेर उसले बजायो होला होइन।
अब त्यसको लागि भाइले माफी पनि मागिसकेको छ होइन, माफी माग्नु भएको छैन, ठिकै छ, माफी मागेपछि आनन्द सिद्धिहाल्यो नि, कुरै सिद्धियो नि होइन, किन गर्नु।
तपाईँलाई चाहिँ त्यो यो कुरामा जस्तो तपाईँ आफैले भन्नुभयो सिकेर त गरे होला नि, उत्साहित हुन्छन् क्या यो कुरामा चाहिँ होइन, उत्साहित गीतको पर्फर्मेन्सको अथवा गायकी पनि धेरै राम्रो लागेपछि एकदम एक्साइटेड भएर त्यो क्रियाकलाप गरिन्छ, त्यसलाई नराम्रो भन्न मिल्दैन।
उत्साहित हुन्छ नि,
जस्तो तपाईँले चाहिँ यो सन्दर्भलाई माफी माग्नुपर्छ होला त खेम सेन्चुरीले?
माग्न त अब पर्दैन होइन, तर माग्दैपछि सिद्धियो नि त, टन्टै साफ भयो नि त, केही आलोचनै खेप्नु परेन।
यो माफीको क्रममा पनि तपाईँसँग कुरा जोड्दाखेरि तपाईँले पनि धेरै माफी माग्नु भएको छ नि त, त्यही भएर चाहिँ यो माफी मागेपछि चाहिँ आनन्द हुन्छ भन्ने लाग्यो।
मैले धेरै माफी चाहिँ मागेको छैन, मैले माफी मागेँ भनेको एउटा हो होइन, त्यो भएको हुनाले होइन मैले आफूले भोगे अनुसारले माफी माग्दैपछि सरल नै हुन्छ होइन।
यो एल्ना चौहानसँग पनि हजुरले सहकार्य गर्दै गर्दाखेरि चाहिँ हजुर कतिको नजिक हुनुहुन्छ एल्ना चौहानसँग?
छु बहिनीसँग राम्रै छ, त्यो विषयमा थाहा हुँदैन हामीलाई।
यो डिभोर्सको हल्लाहरू पनि आइरहेछ।
अब घर फ्यामिलीको बारेमा होइन, त्यो विषयमा हामी अब थाहै छैन त, अब कसरी भन्ने होइन उनीहरूको फ्यामिली। अब मसँग आउँदा बहिनी राम्रै छ, राम्रो तरिकाले गीत गायो, ठिक छ।
ओके, अब दुश्मन हेरेको हेरे यति धेरै लोकप्रिय बनिरहेको छ, पक्कै पनि गायक अगाडि भएपछि यो गीत त सुन्नै पर्छ होला, अनि हामी बिदा हुन्छौँ।
Okay, thank you so much. ल, के हो तिम्रो नाम बहिनी परिचय पाम, हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम, कता हिँडेको हो बिजुली बालेर, हट भएर पट भएर ब्युटी भएर तिमी क्युटी भएर, हामी हेरेको हेरै, हामी हेरेको हेरै, हामी हेरेको हेरै। Thank you.
जस्तै अब यो दुश्मन हेरेको हेरै भनिरहँदाखेरि तपाईँलाई विभिन्न प्रश्नहरू त आउँछन् नै होइन, अब पुराना कुराहरू पनि जोडिन्छन्, किनभने धेरै समयपछि धेरै अन्तरालपछि अब समीक्षा जस्ता कलाकारहरूसँग तपाईँ जोडिनु भएको छ र यसरी फाड्नु भएको छ, दुश्मनलाई नै टार्गेट गरेर बनाउनु भएको छ। अब एउटा कुरा तपाईँले जोड्नुपर्छ, किनभने आज तपाईँसँग भेट भएपछि जस्तो कुनै समय पल्साले तपाईँको बारेमा एउटा स्ट्याटस लेखेर उहाँ हिरासत अथवा भनौँ जेलमा पस्नुभएको थियो, र यसलाई चाहिँ आज तपाईँले कसरी भन्नुहुन्छ अथवा त्यो सिनारियो के थियो
अब यो सिनारीमा चाहिँ के हुन्छ भन्दाखेरि कि मलाई थाहा छ कि उसलाई थाहा छ कि भगवान्लाई थाहा छ,
स्ट्याटसको बारेमा? हो, तपाईँलाई थाहा भएरै सोधेको
अनि त्यही त म नभन्ने यो कुरा, किनकि अब होइन यो कुरा अब जे हुनु भइसक्यो होइन, त्यो कुराहरूलाई अब कोट्याएर पनि काम छैन।
किन दाइ? तर लक्षित चाहिँ तपाईँप्रति नै गर्नुभएको थियो नि त।
अब कसरी गर्नुभयो उहाँले I don't, त्यो त थाहा भएन फेरि मलाई। एकचोटि उहाँलाई सोध्नु होला नि यो कुरा है, जस्तो उहाँको नि इन्टरभ्यू हुन्छ नि त, इन्टरभ्यू भएको होला, तपाईँले जुन स्ट्याटस लेख्नुभएको थियो त्यो जुन टार्गेट गरेर त्यो विषयमा चाहिँ खुलाइदिनुहोस् भन्नु होला नि त, उहाँले के भन्नुहुन्छ
ओके, यो इन्डस्ट्रीमा चाहिँ अहिलेसम्म दुर्गेश दाइले काम नगरेको एकदम वरिष्ठ कलाकार चाहिँ को हुनुहुन्छ अहिलेसम्म के हजुरले काम नगर्नु भएको र किन?
होइन। लगभग लगभग सबैसँग गराएको छु जस्तो लाग्छ छ नि, झन् उसको गीत त मैले
खेम दाइसँग चाहिँ छैन जस्तो लाग्छ मलाई।
एकचोटि फसिसकेर हो कि हो, तपाईँ बोल्नलाई एकदम धेरै एकदम रुड तरिकाले बोलिदिने मान्छे हो, जे छ मनमा त्यही बोलिदिने मान्छे हो होइन?
दुर्गेश सुध्रियो नि त होइन।
दुर्गेश सुध्रेकै हो, त्यही सोध्नु भएको थिएँ मैले, दुर्गेश सुध्रेकै हो अथवा फेरि पनि फस्नु छैन भनेर हो कि हो है?
यस्तो अब तपाईँको धेरै कुराले फरक पार्दो रहेछ कि, एउटा मेच्योरपन भइसकेपछि, एउटा चाहिँ फ्यामिलीहरू भइसकेपछि घर परिवार होइन, इष्टमित्र हरेक कुरा सोच्नुपर्छ कि। त्यो भएको हुनाले अब हिजोको दिनमा अब 16 वर्षको छोरा र 32 वर्षको छोरामा त डिफ्रेन्ट आउनु पऱ्यो नि त होइन। 16 वर्षकै छोरा जस्तो गऱ्यो भने त त्यो छोरा छोरा भएन नि त होइन। त्यो भएको हुनाले हरेक कुरामा बिस्तारै बिस्तारै म्याचुरिटी चाहिँ ल्याउनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो र मैले नै त्यही लिएर हो। अब चाहिँ केही गर्नुपर्छ, अब चाहिँ फिल्म क्षेत्रको लागि अथवा यो साङ्गीतिक फिल्डको लागि हामी अलि एक्स्ट्रा भएर भोलि बिहान नाम लिँदाखेरि पनि गर्व होस्, त्यो हिसाबले चाहिँ काम गरौँ भन्ने मेरो सिद्धान्त हो।
यसको पछाडि चाहिँ यति धेरै भन्नुभएको छ नि, यसको पछाडि चाहिँ श्रीमतीको हात छ पनि भन्नुभएको थियो नि, हो?
श्रीमतीको त धेरै ठुलो हात हुन्छ नि, श्रीमतीले गर्दाखेरि त आज म यहाँ छु, कमब्याक हुनु, नत्र भने अब अस्ति श्रीमती हुनुहुन्थ्यो कन्ट्रोभर्सीमा यहाँ नबसौँ, जाउँ बाहिर जाउँ होइन, विदेशमा। अब मेरो बुढी पनि नर्स हो होइन, उसले उसको थ्रुबाट पनि जान सक्थ्यो, म आफै गएर पनि गर्न सक्थ्यो। तर पनि उसले कहिले पनि मलाई त्यस्तो अवस्थामा पनि कहिले पनि मलाई उहाँले हुन्छ नि अब त्यस्तो क्वेसन कहिले पनि गर्नु भएन र केही गर्नुहोस् केही गर्नुहोस् अझ गर्नुपर्छ भनेर। म त्यो समयमा फेरि अरू सबै अब तपाईँको चाहिँ हुन्छ नि अब त्यतिखेर एकदम गाली गलोच आइरहेको थियो होइन। अनि म चाहिँ अब फेसबुक टिकटक नहेरिकन म चाहिँ आफ्नै अर्को काममा लागेँ कि, म म्युजिक गर्नको लागेँ कि, एरेन्ज सिक्न लागेँ कि।
जस्तो अब विदेशतिरको सिङ्गरहरूले आफ्नो एरेन्ज आफै गर्छ होइन, एरेन्जमेन्टहरू गर्छ भने म पनि त्यही बन्छु भनेर अनि त्यो एक वर्ष चाहिँ म एरेन्ज सिक्न गएँ अनि एरेन्ज सिकेँ। आज सबै अब फिल्ममा एरेन्ज म आफै गरिरहेको छु, मेरो गीतमा आफै एरेन्ज गरिरहेको छु।
अब त्यो समयमा तपाईँलाई यति धेरै श्रद्धाञ्जली आयो कि जिउँदो मानिसलाई पनि श्रद्धाञ्जली धेरै आए होइन, रिप आए, तपाईँलाई मात्रै होइन फ्यामिलीलाई आयो, तपाईँको बच्चालाई आयो। तै आज आएर ती कुरा सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ?
अब ती कुरालाई अब नसम्झिँदै बेस लाग्छ मलाई होइन, बितेको कुराहरूलाई किन सम्झिनु होइन, सबै आफ्नो आफ्नो बाटोमा सम्झेर अब त्यही हो। अरू कुरा अब पछि भगवान्ले देखाइहाल्नुहुन्छ नि होइन। अब मानिसको साथी धैर्य हो, धैर्यता गर्न जान्नुपर्छ, धैर्यता गर्ने एउटा चाहिँ आफ्नोमा क्षमता हुनुपर्छ, सबै कुरा ठिक हुन्छ जस्तो लाग्छ मलाई।
अब जो बच्चाहरूलाई त्यसरी भनिरहँदाखेरि आफ्नै श्रीमतीलाई नखाएको बेस लागिरहँदाखेरि चाहिँ तपाईँ कतिको भावुक हुनुभएको थियो त्यो बेलामा चाहिँ?
अब म त भावुक हुने नै भएँ है, अब श्रीमती पनि भावुक भइहाल्नु भयो, बच्चालाई थाहा थिएन होइन, उसलाई त के हो के हो। अब पछि भोलि पर्सि अब छोरो ठुलो भइसकेपछि त्यो कुराहरू त हेर्छ होला अनि थाहा हुन्छ होला उसलाई नि।
कसरी मुभ अन हुनुभयो दाइ त्यो टाइमबाट?
मुभ अन हुनको लागि सबैभन्दा ठुलो कुरो त्यही साथ हो। मलाई श्रीमतीको राम्रो साथ थियो होइन मुभ अन हुनको लागि, र म आफ्नो कामलाई चाहिँ एकदम ध्यान दिन्छु होइन। म एउटा काम अनसक्सेस भयो भने त्यही काममा मात्रै अल्झेर बस्दिनँ, म अर्को कामतिर म हात हालिहाल्छु। जस्तो त्यो काम त्यतिखेर मलाई न स्टेज थियो, न मलाई कुनै म्युजिक भिडियो थियो, न मलाई कुनै अब मेला महोत्सवहरू बोलाइन्थ्यो होइन। म त्यतिखेर एरेन्ज सिक्न गएँ, छुट्टै काम सिकेँ। अहिले आज मलाई काम लागिरहेछ
जस्ता ती भन्नेहरूले जति तपाईँलाई नराम्रो भने नि, ती भन्नेहरूलाई के भन्न चाहनुहुन्छ आज आएर? हुन्छ।
होइन, केही पनि भन्दैन म, के भनेर अब उहाँहरूलाई अब भनिहाल्नु भयो उहाँहरूले होइन। अनि त्यो भएको हुनाले खासै म केही भन्दैन, त्यही हो। कुनै कुनै कुराहरू सोचेर होइन बुझेर बोलिदिनु होला होइन, पछि के हुन्छ होइन, होइन यसको चाहिँ रिजन के हो भन्ने कुरा नथाहा पाइकन अब युट्युबको थम्बनेलको भरमा होइन अब हरेक कुराहरूमा चाहिँ यत्तिकै त्यो युट्युबमा काटेका ती वर्डिङहरू त्यो बिचको अगाडि पछाडिको काटेको भरमा चाहिँ अब सबैजनाले विश्वास नगर्नु होला भन्न चाहन्छु।
Thank you so much.
Thank you so much sir, thank you.